यो सबै सक्रिय हुन्छन् भन्ने कुनै ग्यारेन्टी हुँदैन, नहुन पनि सक्छन्।
नहुन पनि सक्छन्।
कुनै विद्यार्थी अनएक्टिभ पनि हुनसक्छ। विषयवस्तु अनुसार पनि विद्यार्थी सक्रिय र निष्क्रिय हुनसक्छ। विषयवस्तुको के छ, यसले समयको पाबन्दीलाई ठ्याक्कै निर्धारित समयभित्र सकिन्छ भन्ने सकिने स्थिति रहन सक्छ।
हो, समयको समस्या मेन इस्यु भनेको यहाँनिर समय बढी लागेर हामीले धेरै काम सक्न पर्ने थियो, त्यो काम समयमा सक्न नसकिने हुनसक्छ। ओके सर, अब हजुरबाट एउटा क्वेसन, ताली त बज्दै गर्ने प्रश्न सर, पहिला प्रश्न सोधेर बल्ल पहिला प्रश्न क्लाउडमा आइसकेको 10 सेकेन्ड पछि पहिले हामीले मान्छे नतोकौँ।
ल, सामूहिक कार्य भन्नाले के बुझिन्छ?
सामूहिक कार्य भन्नाले के बुझिन्छ? ओके,
सामूहिक कार्य भन्नाले त्यो समूहमा भएका सबै सदस्यहरूले कार्य बाँडफाँड गरेर जिम्मेवारी दिएर अनि सबैले काम गर्ने र त्यसको सफलताको असफलता जस सबैले लिने।
Thank you sir. अब यहाँनिर एकछिन प्रश्न रिपिट हुन पाइने छैन र पहिला बल पाइसकेको साथीलाई बल दिन पाइने छैन, सबैले त्यो कुरा हेर्के गर्नु होला। एक प्रश्न के के आए प्लस को कोलाई बल गइसक्यो त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ सर। अगाडि
सामूहिक कार्य हाम्रो कक्षा कोठामा ठुलो लार्ज क्लासमा सम्भव छ कि छैन? त्यसको फाइदा बेफाइदा के के छन्?
ल,
सामूहिक कार्य ठुलो क्लासमा पनि सफल रूपमा हामी के अरे यसलाई प्रयोगमा ल्याउन सकिन्छ र त्यसका लागि अब भर्खरै हामी एक्टिभिटी गरिहाल्यौँ। यहाँ भएको हाम्रो पार्टिसिपेन्ट्सहरू 30-35 जना पार्टिसिपेन्ट्सहरूले सरले 7वटा ग्रुपमा डिभिजन गर्नुभयो होइन। त्यस्तै गरेर हामी के अरे ठुलो क्लासलाई पनि समूहमा के गर्न सकिन्छ, वर्गीकरण गर्न सकिन्छ। अब यसका केही बेफाइदा पनि हुनसक्छ, त्यो अब एकले अर्कोलाई डिस्टर्बेन्स गर्ने आदि कुराहरू हुन्छ नै होइन।
ओके, thank you sir. सरबाट प्रश्न
सोधिदिनुहोस् तपाईँले
एउटा प्रश्न।
अब यहाँ इन्डिभिजुअल कन्ट्रिब्युसन भएको छ कि छैन, कसरी हामी त्यहाँ लेखाजोखा गर्ने?
हो, त्यहाँ इन्डिभिजुअल कन्ट्रिब्युसन ग्रुपभित्र भएको छ कि छैन भन्ने कुरा लेखाजोखा गर्ने कसरी हो? सरले प्रश्न ल फ्याँकिदिनुहोस् ल।
इन्डिभिजुअल सर फेरि
कन्ट्रिब्युसन
अब
हरेक सहभागीले
सबैजनाको बराबर सहभागिता त हुँदैन। अब रुचि क्षमता अनुसार सहभागिता हुन्छ, तर कसैको बढी होला कसैको थोरै होला, तर रुचि र क्षमता अनुसार सहभागीले चाहिँ योगदान दिएको हुन्छ।
सरकै प्रश्नमा अझै इन्डिभिजुअल एसेसमेन्ट, इन्डिभिजुअल पार्टिसिपेसन, कन्ट्रिब्युसनको एसेसमेन्ट कसरी हुन सक्छ भन्नेमा
जस्तै टिचरले चाहिँ फेसिलिटेटरको रूपमा काम गर्न पर्यो नि त, उसले इभ्यालुएसन वाच गर्नु पर्यो नि स्टुडेन्टहरूले राम्रोसँग एक्टिभ भएको छ कि छैन।
विभिन्न स्टेसनमा गएर अब्जर्भ गरेर फिडब्याकहरू, किन भन्दा त्यो टाइममा त टिचरलाई त समय हुन्छ नि त, हो त्यही गर्नका लागि यो टिचरको त्यति बेला टाइम विभिन्न स्टेसनमा टिचरहरू पुगेर फिडब्याकहरू उपलब्ध गराउँदै त्यहाँ भन्दै भन्दै जाँदा। ओके, अझ यही प्रश्न, ओके,
त्यसै प्रश्नमा त्यही प्रश्न समूह कार्य गरिसकेपछि जो प्रेजेन्ट गर्ने हुन्छ, समूह कार्य प्रेजेन्ट गर्दाखेरि प्रेजेन्टरले हाम्रो समूहमा कुन व्यक्तिले कुन कार्य गर्यो भनेर समेत प्रेजेन्ट गरिदियो भनेपछि सुनिश्चित हुन्छ सर।
कार्य विभाजन नै तोकिदियो भने त उनीहरूले अनिवार्य गर्छन्।
प्रेजेन्ट गर्दाखेरि व्याख्या गर्ने।
पहिला प्रश्न
व्यक्तिगत क्षमता गर्दैछ,
किन भन्दा यहाँ जो पनि त्यसको सम्भावित उत्तरदाता बन्न पाउनु पर्यो क्या। पहिले प्रश्न हामीले व्यक्ति तोक्दिएपछि सम्भावित उत्तर भन्ने सिद्धियो, अरूको ब्रेन डेड हुन्छ बच्चाहरूको होइन। पहिला प्रश्न गरेपछि हामी जो पनि पढ्न सक्छौँ भनेर बल्ल थिङ्किङको आन्सर रेडी हुन्छ हुन पाउँछ। त्यस कारणले पहिला प्रश्न गरी बल्ल
व्यक्तिगत क्षमता मापन कसरी गर्ने?
ओके, ल सरलाई आएन, सरलाई आएन। ल सर, दर्शक दीर्घामा कसले भन्न चाहनुहुन्छ? क्वेसन रिपिट।
व्यक्तिगत क्षमता मापन कसरी गर्ने?
व्यक्तिगत क्षमता मापन कसरी गर्ने?
त्यो गाह्रो काम हो। गाह्रो काम यसरी हो कि हामी
विभिन्न किसिमका परीक्षणका साधनहरू प्रयोग गरेर गर्ने।
ओके, विभिन्न किसिमका परीक्षणका साधन अवश्य पर्ने भयो। ल सर, हजुरले प्रश्न,
होइन,
यो कुराको अझै मिसेन।
अझै छ कि सर, अब परीक्षण त्यो एउटा ग्रुपमा त कसरी परीक्षणका साधनहरूले उ गर्ने त, त्यहाँ हामी त ग्रुप बनाइरहेको छौँ नि त, अनि त्यहाँ त त्यो इमिडिएट होइन, तपाईँको त्यहाँ इमिडिएट त्यो ऊ रेस्पोन्स खोज्न त अनि परीक्षण फेरि कहाँ परीक्षणका साधन खोज्न जाने
अवलोकन
होइन,
विभिन्न साधन
अवलोकन पर्दैन,
अवलोकन भयो, अवलोकन गर्न
अनि
खासमा how activity
ल,
नम्बरहरू हेर्न पर्यो।
पहिला
सर सोध्नुहोस्, क्वेसन सोधेर बुझाइदिनुहोस्।
मेरो प्रश्न सर यो चाहिँ यो अहिले पनि सामूहिक सिकाइ विधि नै हामी प्रयोग गरिरहेको छौँ, जे सरले पढाइरहनु भएको छ। जस्तै यही टेक्निक प्रयोग गरेर सामूहिक सिकाइ विधि जुन छ हाम्रो, यो यही टेक्निक प्रयोग गरेर हामीले चाहिँ शिक्षण गर्ने क्रममा विद्यार्थीले के गरे बारम्बार भनेपछि कि त आफूलाई रिस उठ्ने साथीलाई मात्रै गाह्रो प्रश्न सोधेर फाल्ने, कि त आफ्नो मनपर्ने साथीलाई मात्रै दिने, अरूलाई चाहिँ नदिने भन्ने बायसनेस भयो त्यहाँनिर फाल्दाखेरि पनि चाहिँ त्यसलाई कसरी कम गर्ने होला, त्यसलाई कसरी कम गर्ने होला भनेर
त्यो भएर समस्या
18 प्रश्न सोधेर दिएको
सर, यो समस्या कसरी समाधान हुन्छ? सरको प्रश्नै त्यही हो।
समान अवसर पाएका
यहाँ गो यता।
पार्टिसिपेन्टहरूले समान अवसर पाएका छैनन्।
आफैले पनि गर्नु।
त्यही त, त्यो समस्याको समाधान कसरी गर्ने भनेर सरले साथी विद्यार्थीले आफ्नो चिनेकोलाई मात्र बल फ्याँक्ने समस्यालाई कसरी समाधान गर्ने? रिस उठेकोलाई
सर चिट्टा खेलाउनु पऱ्यो, चिट्टा तानेपछि अनि बल्ल उहाँलाई फाल्ने।
ए, अब सरबाट
रोल नम्बर
ओके।
एउटा तोया सरले भनेको समस्याको समाधान सरले भन्नुभयो जस्तै क्लाउडमा पहिला चाहिँ क्वेसन सोध्ने, अल the student तिनीहरू बिकम रेडी टु आन्सर होइन, किनभने मलाई पनि आउन सक्छ भन्ने फिल त हुन्छ विद्यार्थीलाई, त्यसैले सबै चाहिँ ऊ हुन सक्छन्। एउटा त्यसले केही हदसम्म चाहिँ समस्या समाधान गर्छ भने अर्को चाहिँ हामीले के गर्न सक्छौँ भने नजिकैको साथीलाई नफाल अथवा केही क्राइटेरिया बनाइदिन सक्छौँ कि त्यो स्ट्याटिफाइड चाहिँ, जस्तो केटा साथी चाहिँ को हातमा बल छ भने त्यो चाहिँ केटी साथीलाई मात्रै चाहिँ गर्न पाइने, केटी साथीकोमा छ भने केटा साथीलाई मात्रै गर्न पाइने, अथवा केटीले केटीलाई मात्रै गर्न पाइने, what ever त्यो क्लासको कन्टेक्स्ट अनुसार त्यसरी हामीले केही हदसम्म त्यो कुरा निराकरण गर्न सक्छौँ जस्तो लाग्छ।
मलाई अझै यसमा सरले यही भन्ने क्रममा यस्तो पनि छुटेको हो कि जस्तो कि हामीले सुरुमै विद्यार्थीलाई यस्तो गर्नुभन्दा अगाडि नै question and the student should not be repeated भनेपछि त आफ्ना साथी सकिएपछि त कता जालान् र, रिसिएका मान्छे सकिएपछि त कता जालान् र, सायद यो पनि सरले भन्न खोज्नु भयो होला होइन?
उपाय छ सर, उपाय छ सर।
यता बल ऊ
उपाय यता
ल्याउनु यता
लिनुहोस् है।
म्युजिकमा तातो आलु बनाएर पछाडि गर्दै जाने, म्युजिकमा जसको हातमा उसले आन्सर दिन्छ। मैले पास गरेँ, अरू साथीहरूले क्ल्याप गर्छन्, क्ल्याप गर्ने बित्तिकै बन्द हुँदाखेरि जसको हातमा पुग्छ उसले के गर्छ,
यसमा चाहिँ डिजिटल युज गर्ने,
एकछिन।
नवराज सरको व्हिल खोजेर राख्ने, ट्याक्कै घुमाइदिने, ल।
यो गर्ने अथवा फिसबल सबैको विद्यार्थीहरूको यहाँ रोल नम्बर हुन्छ होइन, क्लासको रोल नम्बर अथवा नाम हुन्छ, फिसबल ड्र टेक्निक लगाएर यो लगाऊ भने पनि त भयो नि विद्यार्थीलाई, त्यो गर्दा त त्यो हेलो इफेक्ट त्यो पनि आउँदैन।
अनि यसमा नि अन्तिममा त्यो उपाध्याय सरले भने जस्तै हो कि यी त सब भन्ने कुरा नहो, 200 विद्यार्थी पढाउनु पर्छ क्लासमा, अब कता ग्रुप बनाउनु, कुनै क्लासमा 3जना विद्यार्थी हुन्छन्, कति
अब सरको प्रश्न आउँदैछ। 200 विद्यार्थी पढाउन पर्यो भने कसो गर्ने? ल प्रश्न फ्याँक, सरको प्रश्न, ल ल।
एउटा कक्षामा 200जना विद्यार्थीलाई अङ्ग्रेजी पढाउनु पर्यो नेपाल को चाहिँ कन्टेक्समा सेकेन्ड ल्याङ्ग्वेजको रूपमा भने कसरी तिनीहरूलाई ग्रुप गराउने चारजना अङ्ग्रेजी।
अङ्ग्रेजी होइन, नेपालीलाई पढाउनु, नेपालीलाई,
अब सरले पर्यो भने भन्नुभयो, बुटवल क्याम्पसका सर साथी हुनुहुन्छ, छोटोमा 15 वर्ष फाउन्डेसन अफ एजुकेसन हाम्रो ओल्ड लाइब्रेरी भन्ने छ, साँच्चीकै त्यहाँ 250 विद्यार्थी अट्छ र अहिले सभा गराइएको
यस्तै गरेर के भाषणबाट
होइन, त्यही भन्दैछु मैले, 250 विद्यार्थीलाई त्यहाँ चाहिँ कसरी विषयवस्तु सुनाएर भए पनि शान्त गराउने बाहेक अर्को विकल्प भएन। तर पनि एकजना विद्यार्थीले पनि अब अरूलाई बाधा पर्छ भनेर चाहिँ बोलेनन्। 15 वर्ष फाउन्डेसन त्यसै गरी तपाईँले भने जसै गरी पढाइयो, पास त गराइयो है।
त्यो त भयो, ग्रुप कसरी गराउने प्रश्न।
अब ठिक छ, सरले यति
45 मिनट हो।
ग्रुप गराउन सकिएन।
थप कोबाट आउँछ?
200 जनालाई ग्रुप बनाउन सक्ने सम्भावना भएन, उभिएका छन् गाडीमा जस्तो पछाडि उभिएका छन्, त्यसरी हामीले चाहिँ पढाउने परिस्थिति थियो विगतमा। अब 2500 विद्यार्थी भर्ना हुन्थे।
अब सरले सायद एउटा मैले अलिकति बिचमा लिएँ सरको केही कुरा मैले भन्नलाई, सरले भन्न त भन्दै गर्दा मैले थोरै यता लिएँ।
मैले नै बल दिएँ।
200 जनालाई एकैछिन
सुधारिएको विधि लेक्चर मेथड पनि त सुधारिन्छ नि त। लेक्चर मेथडलाई सुधारिएको विधिको रूपमा परिणत गर्नु पर्यो, त्यसमा डिजिटल इन्स्ट्रुमेन्टहरू युज गर्नु पर्यो, एक्टिभिटीहरू गर्नु पर्यो। हामीले यत्रो पढ्यौँ है, मैले यो कुरा राखेँ।
त्यसको हिजो राजन सरले भन्नुभएको थियो, डिन सर आउँदा त डिजिटल भएन, एक दिन देखाउन त भएन होइन। अब तपाईँको क्लासमा हाम्रो अब यो ट्युका क्लासहरूमा मैले हिजो पनि यो कुरा राखेको होइन। अब हामीले त्यो कसरी डिजिटलाइज गर्छौँ होइन, त्यो कहाँ नर्सरी प्रोजेक्ट हाम्रोमा छैन
होइन। विदाउट टिचर नभए पनि क्लास हुन्छ भन्ने कुरालाई पनि हामीले विश्वास गर्नु पर्यो। सेल्फ लर्निङ सिस्टम छ नि, जुन आफै पढ्ने कुरा, मेटेरियलहरू उपलब्ध गराएर पढ्ने कुरालाई जोड दिनु पर्यो। अब हजुरले फिर्ता गर्ने।
मैले यता दिएँ, सरले भन्न खोज्नु भएको छ यसको
छ भने हामी टिपिएस विधिबाट 100लाई 100मा ल्याउने, 100बाट फेरि 50-50 गराएर पनि त गराउन सकियो सेक्सन अनुसार।
Thank you. सरले भन्न खोजेको कुरा, सरले भन्न खोजेको सरलाई उहाँको सकाइदिनु। जस्तै सरले के भन्न खोजेको मैले मेसो पाएँ भने, जस्तै व्यक्तिगत रूपमा चिन्तन गर्न लगाउनुहोस्, जोडी बनाइदिनुहोस्, 100मा आयो, अनि त्यो बेन्चमा 4जना थिए है, 4जनालाई पुनः त्यहाँ दुईवटा आइडिया बनेका थिए, त्यसलाई एकचोटि फेरि मर्ज गरेर भनिदिनुहोस्, त्यहाँ खतरनाक दिमागको प्रयोग नि भयो, फेरि 50मा झरिसक्यो, अनि प्रेजेन्टेसन गराइदिनुहोस्, प्रेजेन्टेसन गराइदिनुहोस्, अझै नभए 25। ऐ सरले पिरामिडको कुरा लिएर आउनु भएको थियो नि अघि सरले, अनि त हामी जतिलाई पनि ह्यान्डल गर्न सक्छौँ सरले भन्नु खोज्नु। हजुरले
मैले के भने सर, यो समस्या टिचर र स्टुडेन्टले मात्रै एउटा क्लासमा सल्भ हुँदैन, एडमिनिस्ट्रेसनलाई पनि क्लासमा ल्याउन पर्यो, संरचना छ कि छैन, त्यत्तिकै ग्रुप मात्रै गराएर भएन।
Thank you. सरको लास्ट है, हामी चियाको लागि जाँदैछौँ।
म एउटा यस्तो टिचर हुँ कि मैले एकजना विद्यार्थीलाई पनि पढाउँछु, अहिले 150 जना विद्यार्थीलाई पनि पढाउँछु। फर्स्ट इयर अथवा कुनै एउटै उमा चाहिँ होइन। अनि एउटा विद्यार्थी भए त्यो सम्भवै भएन, 150 विद्यार्थीलाई पनि त्यो सम्भावना हुँदैन। मैले पटक पटक भन्ने गरेको हुन्छु के क्याम्पसलाई भने 60 जनासम्मको एउटा ग्रुप बनाएर सेक्सन डिभाइड गरौँ होइन, त्यो भए सम्भव छ। हामी नभए यो पाइज थ्योरी हामी लागू गर्न जबरजस्त सक्दैनौँ।
ओके, thank you. ल हामी अब अगाडि बढ्दै जान्छौँ ट्रेनिङका।